दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। मङ्पु क्षेत्रमा टीएमसीका शीर्षनेतृत्ववर्गले आज मङ्पुमा एउटा पत्रकार सम्मेलन डाकी तकदाह आरआर खण्ड अन्तर्गत राज्य सरकारद्वारा मङ्पुमा भित्रिएको विकास कार्य योजनाबारे विस्तृत रूपमा जानकारी गराएका छन्। हालैमा तकदाह आरआर खण्ड अन्तर्गत मङ्पुको नालीडाँडादेखि मङ्पु सरकारी अस्पतालसम्म झट्टै सिमेन्टेड सडक मार्ग हुने, सिमले 10 नम्बरदेखि शिव मन्दिरसम्म पक्का सडक निर्माण हुने अनि रोङचोङ शिव मन्दिरदेखि झोलुङ्गे पुलसम्म पक्का सडकको नवनिर्माणको काम चाँडै सुरु हुने जानकारी आरआर ब्लकका टीएमसी पार्टी उपसभापति बीएस राईले पत्रकारहरूलाई जनाएका छन्। यस्तै गरी तकदाह आरआर ब्लक अन्तर्गत 10 वटा विकासमूलक कार्यहरू आएको थियो भने मङ्पुमा 3 वटा कार्यहरू भित्रिएको बताउँदै टीएमसी पार्टीद्वारा क्रमबद्ध रूपमा अन्य विकासमूलक कार्यहरू ल्याउने कुरा ट्रेड युनियन जोनल सचिव रतन लामाले बताएका छन्। टीएमसी ट्रेड युनियन महासचिव किरण ब्लोनले पनि पत्रकारहरूलाई सम्बोधन गर्दै सिन्कोना कारखाना सञ्चालन नभएको कारण नै सिन्कोना बगान पूर्ण सञ्चालन हुन नसकेको बताए अनि हालसम्म सिन्कोना कारखानामा क्विनोलोजिस्ट नभएको कारण कारखानामा काम गर्न असुविधा भइरहेको जनाउँदै हालै मात्र टीएमसी पार्टीको पहलमा कोलकातामा पीएससी पास गरेर एकजना अतिरिक्त क्विनोलोजिस्ट मङ्पु कारखानामा नियुक्ति भइसकेको जनाएका छन्।
आज यो प्रेस माध्यमद्वारा हामी सार्वजनिक गर्दैछौँ। हामी यहाँका कार्यालय सहायकहरू, अफिस हेल्पर्सहरू जो शिक्षित छन् लगायत हाम्रा अन्य शुभचिन्तकहरू सबैको सल्लाह लिएर त्यसमध्ये पनि मङ्पुको एकजना सबैभन्दा अति प्रिय समाजसेवक भनौँ, कवि लेखक केबी गिरी, जसलाई हामी बिर्सन सक्दैनौँ। केबी गिरीको जहिले पनि आशीर्वादमा, सुझावमा, धेरै सहयोगमा कलकत्तामा हामीले लेबरहरूको प्रमोसन जो अल्झेर बसेको थियो डी ग्रुपमा जाने, यसको विषय लिएर श्रद्धेय शान्त दिदीको अगुवाईमा केही दिन अघि मात्रै हामीले सम्बन्धित गृह विभागका प्रिन्सिपल सेक्रेटरी, होम डिपार्टमेन्टका प्रिन्सिपल सेक्रेटरीसँग भेट गरी, डेपुटी सेक्रेटरीसँग भेट गरी हामीले यो भर्ना सम्बन्धी रिक्रुटमेन्ट रुलको निम्ति फाइनेन्स डिपार्टमेन्ट अर्थात् अर्थ मन्त्रालयमा पठाउने काम गरिसकेका छौँ। अब आउँदो 25 तारिक फेरि हामी कलकत्ता जाँदैछौँ, यसलाई फेरि हामी प्रोसेसमा छौँ, यसको पिछा गर्दैछौँ र त्यसपछि यो फाइनेन्सबाट अनुमोदन भइसकेपछि के गर्नुपर्छ त्यो पछि हामी दोस्रो पल्टको प्रेसमा तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। र यो अब नयाँ रिक्रुटमेन्ट रुल बनिएर भर्ना, प्रमोसन, पदोन्नति, लेबर टु इस्टाब्लिसमेन्ट पहल सुरु हुने खुसीको कुरो हामी तपाईँहरूलाई प्रचार गरिरहेका छौँ। दोस्रो कुरो, हाम्रो लेबरहरूको जुन मिनिमम वेजेस, हाम्रो लेबरहरूको तलब मोटामोटी अहिले मजदुरहरूको तलब 5000 छ। यो 5000 तलब एउटा सिभिक पुलिस र होमगार्ड, भिलेज पुलिसको बराबर पनि छैन। त्यसो हुँदा यो वैभिन्नतालाई पनि हामीले फोकस गऱ्यौँ र सम्बन्धित मन्त्रालय, लेबर मन्त्री अनि ल मिनिस्टर मलाई घटक समक्ष पुर्याउँदा उहाँले यसको निम्ति पहल गरिदिने वचन दिए। हामी आशा गरौँ।
18 फरवरीदेखि माध्यमिक परीक्षा आरम्भ भएको छ भने गोरुबथानको युद्धवीर उच्चतर माध्यमिक विद्यालय, बाग्राकोट उच्च विद्यालय अनि अम्बियोक उच्च विद्यालय सेन्टरमा जम्मा 962 जना छात्र छात्राले माध्यमिक परीक्षा दिइरहेका छन्। यस तीनैवटा सेन्टरका सेन्टर सेक्रेटरी युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइली रहेका छन् भने officer in-charge school AI Regina Lepcha, Yuddhavir उच्चतर माध्यमिक विद्यालयका सेन्टरमा सुपरभाइजर शिक्षक विशाल परियार, बोर्ड नोमिनी शिक्षक बब्लु बहन राणा, एडिसनल बोर्ड नोमिनी शिक्षक प्रेम कुमार मुखिया, एडिसनल भेन्यू सुपरभाइजर शिक्षक विनोद छेत्री गौतम रहेका छन्। त्यसरी नै बाग्राकोट हाई स्कुलमा venue supervisor Sagar Sharma, additional venue supervisor शिक्षक सोहन ठाकुर अनि एडिसनल सेन्टर सुपरभाइजर शिक्षक बसन्त गुरुङ रहेका छन्। त्यसैगरी अम्बियोक हाई स्कुलमा अम्बियोक हाई स्कुलका टिआइसी भेन्यू सुपरभाइजर ललित राई अनि एडिसनल भेन्यू सुपरभाइजर शिक्षक प्रितम चामलिङ अनि शिक्षक सञ्जय शर्मा रहेका छन् भने यस विषयमा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक साथै सेन्टर सेक्रेटरी सञ्जय बराइलीले थप जानकारी दिएका छन्।
2020 को माध्यमिक परीक्षा गोरुबथान सेन्टरमा जुन चाहिँ हाम्रो तिनवटा भेन्यू छ, गोरुबथान सेन्टर अन्तर्गत Yuddhavir Higher Secondary School, Ambek High School अनि बाग्राकोट हायर सेकेन्डरी स्कुल, यो तिनवटा भेन्यूमा आज 2020 को माध्यमिक परीक्षाको प्रथम दिन नेपालीको आज हाम्रो यहाँ परीक्षा थियो।
र अहिलेसम्म हाम्रो परीक्षा एकदमै सुचारू रूपले भएको छ तिनवटा भेन्यूमा। अहिलेसम्म कुनै त्यस्तो किसिमको कुनै अप्रिय समाचार, नराम्रो घटनाको समाचार केही आएको छैन र परीक्षा एकदम सुचारू रूपले भएको छ। अम्बेकमा आज टोटल आजको परीक्षामा बस्ने परीक्षार्थीहरू थियो 87 थियो, 87 जनामा आज 3 जना एब्सेन्ट छ, टोटल 84। जुद्धवीरमा 344 जनामा 1 जना एब्सेन्ट छ र आजको परीक्षामा 343 जना छ। अनि बाख्राकोटमा 487, 487मा 2 जना एब्सेन्ट छ अनि आज उहाँ टोटल प्रेजेन्ट छ 485। र मोट हाम्रो गोरुबथान सेन्टरमा आज परीक्षा दिने मोट विद्यार्थीको सङ्ख्या छ 487, 487मा 6 जना एब्सेन्ट भएकोले गर्दाखेरि र 6 जना एब्सेन्ट हुँदाखेरि जम्मा हाम्रो आज तिनवटा सेन्टर मिलाएर, तिनवटा भेन्यू मिलाएर 938, 938 विद्यार्थीले आज गोरुबथान सेन्टरबाट नेपाली विषयको परीक्षा आज लेखेको छ। अनि अहिलेसम्म परीक्षा एकदम सुचारू रूपले भएको छ।
एउटा गोप्य सूचनाको आधारमा जयगाउँ थानाको पुलिस बल र एसएसबी जवानहरूको संयुक्त अभियानमा जयगाउँ गुवाबारी क्षेत्रबाट एउटा हुन्डाई कार नम्बर WB 16 F 3458बाट 320 बोतल कफ सिरपसितै 3 जनालाई पक्राउ गरिएको पुलिस सूत्रले जनाएका छन्। पक्रा परेकाहरू अल्ताफ मिया गुवाबारी, शिवजी कर्मकार मध्यक मादरीहाट र अभिजित शाह मादरीहाट रविन्द्रनगर निवासी रहेको बताइएको छ भने आरोपीहरूबाट नगद भोटाङ्गे मुद्रा 68,400 रुपियाँ पनि बरामद गरिएको एवं भोलि NDPS act अन्तर्गत जलपाइगढी जिल्ला अदालत पठाइने पुलिस सूत्रले जनाएका छन्। युवा मोर्चा मङ्पु अनि विजडम रिहेबिलिटेसन सालुगढाको संयुक्त आयोजनामा मङ्पु नालीडाँडामा मंगलबार नशामुक्ति सम्बन्धी जनचेतनामूलक कार्यक्रम सरस्वती विद्यालयका प्राध्यापिका चन्द्रकला राईको अध्यक्षतामा सम्पन्न भयो। बिफोर सिङदेनले सञ्चालन गरेको समारोहमा विजडम रिहेबिलिटेसन सालुगढाका प्रमुख संरक्षक सुमेश राईले अहिलेसम्म 150 भन्दा अधिक युवाहरूलाई यस केन्द्रमा लगेर नशामुक्त गराइसकेको जनाउँदै हालमा पनि मङ्पुबाट 30 भन्दा अधिक युवाहरू यस केन्द्रमा लगेर उपचार गरिरहेको बताए। अर्का वक्ता विजडम रिहेबिलिटेसन सालुगढाका संस्थापक सदस्य रतन शाहले समाजका युवाहरूलाई सुधार्नको निम्ति 2016 देखि नै रिहेबिलिटेसन केन्द्र खोलेर काम गर्दै आइरहेको बताउँदै हालमा पनि 35 भन्दा अधिक युवाहरू विजडम रिहेबिलिटेसन सालुगढामा उपचाराधीन रहेको जनाए। यस्तै गरी उक्त संस्थामा नै उपचाराधीन युवाहरू देवराज थापा, अनुदीप छेत्री आदिले पनि एक समय आफूहरू डरलाग्दो नशाखोर भएको तर यस विजडम रिहेबिलिटेसन केन्द्रमा आएर आफूहरू सुध्रिएको र यस संस्थाले नयाँ जीवन दिएकोमा आभार व्यक्त गर्दै स्थानीय युवाहरूलाई नशादेखि मुक्त रहने उपायहरू बताउँदै युवा जमात कसैले पनि ड्रग्सको सेवन नगरिदिने अपिल गरे। सभालाई सम्बोधन गर्दै प्रवीण छेत्री अनि युवा मोर्चा खरसाङ महकुमा समिति सचिव विज्ञान मिश्रले पनि स्थानीय युवा जमातलाई ड्रग्स जस्तो कुराबाट टाढा रहने अपिल गर्दै मङ्पुलाई नशामुक्त बनाउन नै युवा मोर्चाले यस प्रकारको कार्य गर्न अघि आएको बताए। यस्तै गरी सभानेत्री चन्द्रकला राईले युवाहरूले मङ्पुमा समय सापेक्ष यस प्रकारको कार्यक्रम आयोजना गरेकोमा आभार व्यक्त गरे। साथै उनले आज मङ्पुलाई नशामुक्त बनाउनको निम्ति हाम्रो मङ्पु राम्रो मङ्पु संस्था गठन भएकोमा हर्ष प्रकट गर्दै यस संस्थामा सम्पूर्ण सङ्घ संस्थाका सदस्यहरू अघि आएर मङ्पुलाई नशामुक्त बनाउन सहयोग गर्नुपर्ने अपिल गर्दै कार्यक्रम समाप्त भएको घोषणा गरे। उक्त कार्यक्रममा DS प्रधान, भूपाल मोक्तान, कुन्दन राई, दिव्य बोमजन, नरेश शेर्पा, शरद थापा लगायत अन्य युवाहरू उपस्थित रहेका थिए।
हजुर, सर्वप्रथम त मलाई यो रिहेबिलिटेसन सेन्टरको बारेमा त मलाई केही थाहा थिएन, किनकि म त एउटा आर्मी मान्छे हो। जब कि म रिटायर आएर जब म एकपल्ट ज्यादै म नसामा डुब्दाखेरि चाहिँ मलाई मेरो घरको परिवारले चाहिँ यो मलाई सालबारी रिहेब सेन्टरमा हालिदिनु भयो। त्यसको बारेमा मलाई अलिक जानकारी भयो। त्यसको बादमा मैले त्यहाँबाट प्रोग्राम लिँदा लिँदा मैले बुझ्न थालेँ कि यो रिहेबिलिटेसन सेन्टर चाहिँ मेरो लागि बहुत सठिक जग्गा रहेछ भनेर। त्यसको बाद म त्यहाँबाट डिस्चार्ज भएर आएँ। त्यसको बारेमा मैले आफ्नै म ओन म रिटायर आएको मान्छे होइन, अब मेरोमा पैसा थियो त देशको सेवा त गरेँ गरेँ मैले। अन्त त्यसपछि त अब मैले अब यो मेरोमा सोच चाहिँ के आयो कि अब देशको सेवा गर्नुको साथसाथ म अब समाजसेवामा लाग्छु भनेर चाहिँ यो सोच आउँदाखेरि चाहिँ मैले चाहिँ यो रिहेबिलिटेसन खोलेको हो। अहिले मेरोमा फिलहाल 35 छ। अनि त्यसमा डिस्चार्ज सिस्चार्ज लागेर चाहिँ मेरोमा 110 जना जस्तो पुगिसक्यो। अनि त्यसमा अहिले हाम्रो मङ्पुको सबसे ज्यादा भन्दाखेरि 50% छ हाम्रो मेरोमा अहिले। अन्त त्यसमा कति केटाहरू अहिले क्लिन छ, अहिले मेरै सेन्टरमा सर्भिस गर्दैछ, सर्भिस दिँदैछ।
राम्रै छ, केटाहरूको सोच विचार राम्रै छ, तर उनीहरूलाई अब अलिक टाइम दिनु पऱ्यो, जस्तो कि अब स्ट्रङ बस्नु छ भने होइन। अनि हामी त्यसबाट नै अब उनीहरू अलिक जति स्ट्रङ हुँदै जान्छ। त्यसको बादमा मैले चाहिँ के सोचेको छु भन्दाखेरि जो कि राम्रो काम गर्नुको लागि सिलगढीतिर एउटा कोही सानोतिनो जब खोजेर मैले उनीहरूलाई त्यस खालको प्रबन्ध पनि मिलाइदिएको छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जयगाउँका साधारण लटरी व्यवसायी अमिनुर मियाले सबैलाई चकित पार्दै माध्यमिक परीक्षार्थीहरूलाई सेवा पुर्याएको छ। अमिनुर मियाले लटरी बेचेर त्यसबाट बचत गरेको रुपैयाँलाई जयगाउँबाट विभिन्न परीक्षा केन्द्रमा माध्यमिक परीक्षा लेख्न जाने प्रत्येक विद्यार्थीहरूको हातमा 500 रुपैयाँ गरेर प्रदान गरेका छन्। मंगलबार बिहान तिनले परीक्षा लेख्न जाने माध्यमिक परीक्षार्थीहरूलाई एडमिट कार्ड हेर्दै 500 रुपैयाँ नगद परीक्षा अवधिभरि वाहन किराया स्वरूप प्रदान गरेका थिए। अमिनुर मियाले आफू कक्षा 10 पनि पढ्न नपाएको र आर्थिक मन्दीबाट गरिबी भोग्दै आएको अनि लटरी बिक्री गर्दै आज बचत गरेर राखेको रकम विद्यार्थीहरूलाई सहयोग स्वरूप प्रदान गरेको जनाएका छन्।
মানে আমরা খুব গরিব ছিলাম, তো আমরা পড়ালেখা করতে পারি নাই। এবং আমার দুইটা বাচ্চা আছে, মেয়ে বাচ্চা। এরা যখন ছোট ছিল তখন আমরা মানুষের কাছে হেল্প নিয়ে আমাদের বাচ্চাগুলাকে পড়াশোনা করাইতাম। তো এখন 13-14 বছর থেকে আমি লটারির দোকান করি, একটু একটু করে পয়সা জমাইছিলাম আর কি। তো 2 দিন আগে আমার বাচ্চাটা বলতেছিল, বাবা মাধ্যমিক পরীক্ষা আছে, গাড়ি ভাড়া লাগবে। তখন আমার মাথায় আসলো যে আমি ঘর বানানোর জন্য কিছু পয়সা রাখছি, ঠিক আছে, বাচ্চাটাকে গাড়ি ভাড়া করে দিলাম। আর কিছু পয়সা আমার কাছে ছিল, তা আমি চিন্তা করছিলাম কি যে এই পয়সাটা যদি কিছু মাধ্যমিক পরীক্ষার বাচ্চাদেরকে দেওয়া যায় সরকারি স্কুলের, তো মনে হয় ভালো হবে। কেন এই চিন্তাধারা করলাম, যখন আমি জন্ম হয়ে আমার 6 দিন না, তখন আমার বাবা আমার মাকে ডিভোর্স করছিল।
এটাতে আমরা অনেক খুশি হয়েছি, কারণ আজকে আমাদের আমিনুরদা সহযোগিতায় আমাদের মুনলাইট ক্লাবের অনুপ্রেরণায় আমরা আজকে মাধ্যমিক পরীক্ষার্থী 2020-এ যারা যারা মাধ্যমিক পরীক্ষার্থী ছাত্রছাত্রী মাধ্যমিক পরীক্ষা দিতে যাচ্ছে তাদেরকে আমরা সহযোগিতা করতে পেরে আমরা খুবই খুশি এবং আনন্দিত। যাতে যে সকল সমস্ত ছাত্রছাত্রীদের উদ্দেশ্যে বলছি, তোমরা ভালোভাবে পরীক্ষা দিবে এবং সুস্থভাবে পরীক্ষা দিবে, তোমাদের ভবিষ্যৎ উজ্জ্বলময় হবে। এটা আমরা আমাদের মুনলাইট ক্লাবের পক্ষ থেকে এবং আনন্দিতার পক্ষ থেকে এই আশা কামনা করি। এবং ভবিষ্যতে যে কোনো ধরনের ছাত্রছাত্রীদের হেল্পের দরকার হবে আমাদের মুনলাইট ক্লাবের সঙ্গে যোগাযোগ করবে। বই, খাতা, কলম, যে কোনো ধরনের অসুবিধা, স্কুলে পড়তে অসুবিধা, আমরা সবসময় সর্বসময় আমরা ছাত্রদের পাশে থাকবো, আছি, এই আশা আমরা কামনা করি।
আমরা খুব খুশি, মানে আমরা পরীক্ষা দিতে যাচ্ছি, তো আমাদেরকে অনেক হেল্প করছে, তো এটার জন্য অনেক ধন্যবাদ। শঙ্কর নেপালি হাই স্কুল। ও ভাড়া 7 500।
कालेबुङको गार्डन थार्पा छोलिङ गुम्बामा विगत 17 जनवरीदेखि आरम्भ भएको 45 दिवसीय थाका पेन्टिङ ट्रेनिङ कार्यक्रमको अवधि 43औं दिन मंगलबार समसामयिक थाका कलामाथि राष्ट्रिय कार्यशाला सम्पन्न भयो। जिल्ला उद्योग केन्द्र कालेबुङको आयोजना तथा वर्ण ज्योति एडुकेयरको सञ्चालनमा सम्पन्न भइरहेको कार्यक्रममा कालेबुङ जिल्लापाल आर विमला प्रमुख रूपले उपस्थित रहेका थिए भने पश्चिम बङ्गाल भोटिया विकास बोर्डका भाइस चेयरम्यान कर्नल रिन्छेन डाडुल विशेष रूपले उपस्थित रहेका थिए। राष्ट्रिय संयोजक सन्दीप दासको विशेष संयोजनमा सम्पन्न उक्त कार्यशालामा पश्चिम बङ्गाल लगायत पूर्वोत्तरका विभिन्न राज्यहरूका कलाकारहरूले भाग लिएका छन्। कार्यक्रमबारे भोटिया विकास बोर्डका सूचना अधिकारी लेन्डु भोटियाले विस्तृत जानकारी गराएका छन्।
I think विशेष हाम्रो DM madam Shrimati R Vimala, vice chairman West Bengal Bhutia Development बोर्डका retired colonel Dalu Rinchen Bhutia, DIC manager sir city Bhutia, वर्ण ज्योति एडुकेयरका म्यानेजर सन्दीप दास सर र अरू अन्य हाम्रो ट्रेनिज, त्यसमा साथै हाम्रा ट्रेनिजमा हाम्रो पार्टिसिपेन्टहरू डाक्टर ग्राम होम्सका रिटायर्ड टिचर मिसेस रजनी छिरिङ, उहाँ पनि एउटा आर्टिस्ट हुनुहुन्छ र अझै यस्तो सिनियर सिटिजनमा हाम्रो श्री लेक्देन वाङदी भुटिया, उहाँ पनि एउटा सेल्फ आर्टिस्ट, के भन्छ, एउटा आर्टिस्ट हुनुहुन्छ र उहाँहरूको पनि विशेष उपस्थिति थियो।
कालचिनी खण्डको भाटपाडा स्थित सनातन गुरु आश्रम मैदानमा गत 12 फरवरीको दिनदेखि आरम्भ भएको श्रीमद् भागवत सप्ताह पुराणको समापन मंगलबार साँझ भक्तिमय वातावरणमा भएको आयोजक कमिटिको पक्षबाट देवकुमार राई र गोकुल छेत्रीले जनाएका छन्। प्रारम्भको दिन कलश यात्रा साथै पुराणको मुख्य कथावाचिका देवी चित्रलेखाको शोभायात्रा र दर्शनसितै आयोजना हुँदै आएको उक्त पुराण कार्यक्रममा कालचिनी खण्डको विभिन्न ठाउँहरूबाट दिनहुँ हजारौंको संख्यामा श्रद्धालु भक्तहरूको जमघट, देवी चित्रलेखाको मुखारवृन्दबाट सत्संग साथै राधेश्यामको भजन आनन्द उठाउन आएका र मंगलबार अन्तिम दिन रेकर्ड संख्यामा श्रद्धालु भक्तहरूको जमघट रहेको बताइएको छ। यस सप्ताह पुराणमा दान सहयोग पुर्याउने श्रद्धालु भक्तहरूलाई असीम धन्यवाद रहेको र पुराण कार्यक्रमलाई सफल बनाउन दिनरात परिश्रम गर्ने तमाम कमिटिका सदस्यहरूलाई पनि आयोजक कमिटिको पक्षबाट देवकुमार राई र गोकुल छेत्रीले साधुवाद जनाएका छन् भने साँझ होम यज्ञ र दियो प्रज्वलन एवं देवी चित्रलेखाको आशीर्वादसितै श्रीमद् भागवत सप्ताह पुराण समापन गरिएको जानकारी गराएका छन्। फुटबलको निम्ति आफूलाई समर्पित गरेका अनि वर्षभरि नै फुटबलकै निम्ति सर्वस्व सुम्पेका व्यक्ति केएफसीका कार्यकारी अध्यक्ष, सुकुना गोल्ड कप सञ्चालन समितिका महासचिव, एसपीएलका संस्थापक एवं उपाध्यक्ष, क्लब कोअर्डिनेसन कमिटिका महासचिव तथा पहाड तराई र डुवर्समा हुने विभिन्न फुटबल टुर्नामेन्टहरूका चिफ कोअर्डिनेटर सुकुना निवासी सुरेन प्रधानलाई आगामी 20 फरवरी 2020 नर्थ इस्ट युनाइटेड र हैदराबाद एफसीमा हुने म्याचको दिन नेहरू स्टेडियम गुवाहाटीमा अपोलो टायर्स र आइएसएलले संयुक्त रूपमा सम्वर्धना जनाउने भएको छ। केएफसी सँगै सम्पूर्ण गोर्खे सन्तानको निम्ति यो उपलब्धि खुसीको कुरा हुन पुगेको केएफसीका चिफ कोच दिनकर छेत्रीले बताएका छन्। आइएसएलमा आज पर्यन्त सम्भवतः गोर्खे सन्तानले सम्वर्धित हुने अवसर प्राप्त गरेको थिएन भने जुन अवसर सुरेन प्रधानलाई प्राप्त भएको छ यो सम्पूर्ण गोर्खाहरूको निम्ति गौरवको विषय रहेको छ भने प्रधान पहिलो व्यक्ति हुन् जसलाई बङ्गलादेशमा पनि सम्वर्धना जनाइएको थियो। सम्वर्धित भएर फर्के पश्चात सुरेन प्रधानलाई केएफसीले पनि सम्वर्धना जनाउने निर्णय लिएको बताइएको छ। उक्त विभिन्न विषयमा सुरेन प्रधानले आफ्नो विचार व्यक्त गरेका छन्।
मलाई आगामी 20 तारिक है भन्नाले पर्सिको दिन 20 फेब्रुअरीको दिनमा गुवाहाटीमा हुने आइएसएलको म्याच जुन चाहिँ छ नर्थ इस्ट युनाइटेड र हैदराबाद एफसीको म्याचको दिनमा मलाई त्यहाँनिर बोलाइएको छ है। अपोलो टायर्स र यो आइएसएलले त्यहाँनिर मलाई संयुक्त रूपमा सम्बर्धना गर्ने भएको छ र त्यो फुटबलप्रतिको योगदान भनेर नै मलाई त्यहाँनिर बोलाइएको छ। यो आइएसएलमा गुवाहाटीको नेहरू स्टेडियममा 20 तारिकको दिन बेलुकी 6-7 बजी कति बेला हो त्यहाँनिर एउटा सम्बर्धना गर्ने भएको छ। र सम्भवतः अब गोर्खे सन्तानमा म सायद पहिलो व्यक्ति होला त्यसरी आइएसएलमा एउटा सम्बर्धना पाउने, यो कुरो अलगै हो। तर त्योभन्दा नि मलाई ठुलो कुरो एउटा के लागेको छ भने हाम्रो पहाड तराई र डुवर्समा अहिले हामीले यदि हेर्ने हो भने हाम्रो नानीहरू त आइएसएल लेभलमा खेल्ने नानीहरू 10-15 जना त रेडिमेड नानीहरू छ, तिनीहरूलाई हामीले बनाउनै पर्दैन। तर त्यो नानीहरू आजसम्म हामीले आइएसएलमा त्यहाँनिर पुर्याउन सकेको छैनौँ, किनभने हाम्रो त्यहाँनिर लिङ्क नै छैन, त्यहाँ च्यानल नै छैन। र अब यसरी मलाई त्यहाँ आइएसएलमा बोलाएर 20 फेब्रुअरीको दिनमा जुन सम्बर्धना गरिँदैछ गुवाहाटीमा यो नर्थ इस्ट युनाइटेड र हैदराबाद एफसीको म्याचको दिनमा, र त्यो एउटा मैले सम्बर्धना पाउँदा चाहिँ त्यहाँनिर जब आइएसएलमा एउटा ठोकिन्छु र त्यहाँनिरबाट एउटा कतै बाटो खुलिन्छ, हाम्रो नानीहरूले पनि त्यहाँनिर भोलिको दिनमा गएर खेल्नु पाउँछ कि भन्ने मलाई लागेको छ। किनभने गत 8 जनवरी 2020 को दिनमा जब सुकनामा आएर यो अपोलो टायर्सले एउटा भिडियो सुट गरेको छ केएफसीको नानीहरूको ट्रेनिङको र मेरो एउटा पर्सनल इन्टरभ्यू लिनुभएको छ उहाँहरूले, मैले त्यहाँ पनि बोलेको छु कि हाम्रोमा यहाँनिर लछेप्रै छ नानीहरू, आइएसएल लेभलमा खेल्ने नानीहरू पनि लगभग 10-15 जना नानीहरू तर पहाड तराई र डुवर्समा खोज्ने हो भने हामीले पाउँछौँ। तर यो नानीहरूलाई लाने कसले, त्यहाँनिर लाने हाम्रो च्यानल नै छैन र त्यो भएको कारणले गर्दा हाम्रो नानीहरू जानु पाएको छैन। र म त्यहाँ पुग्दाखेरि एउटा बाटो खुल्छ कि भन्ने एउटा आशा छ त्यहाँनिर है। अनि मैले त्यो भिडियोमा पनि मेरो जुन इन्टरभ्यू छ त्यो दिनमा उनीहरूले टेलिकास्ट गर्छ अरे स्टार टिभीमा त्यसलाई, र त्यसमा पनि मैले बोलेको छु कि कमसेकम आइएसएल खेल्ने त्यो क्लबहरूले एक सिजनको 30 लाख 40 लाखसम्म त्यो प्लेयरहरूलाई पेमेन्ट गर्नुपर्छ, कमसेकम 40 लाखहरू यिनीहरूको एक सिजन खेलेको फिज हुन्छ भने हाम्रोबाट यहाँबाट लगेको नानीहरूलाई त एक सिजनको लागि 5 लाखमै खेलिदिनु रेडी छ नि हाम्रो नानीहरू। 5 लाखमा एक सिजन त्यो नानीले खेलिदियो भने अर्को वर्ष त त्यसले त्यसै एक्सपोजर पाउँछ र उसले थुप्रो जग्गामा चान्स पाइहाल्छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।